राजालाई शुभकामना त अब जोसुकैको पनि वर्ष पुग्दै आएको र एउटा शुभ दिन आजलाई उसको कुनै पनि व्यक्तिको शुभ दिन हो, आजको दिनको सबैलाई शुभकामना भन्न चाहन्छु हैन। अविस्मरणीय के भनेदेखि अहिले भएका राजाको पनि आज 23 गते पऱ्यो भनेर हिजो हामीले पुस 14 गते मनाउँथ्यौँ भने त्यो एउटा परेको हो। त्यो अब 79 वर्षसम्म सम्भवतः राजपरिवारको दीर्घायु व्यक्तित्व,
सबैभन्दा लामो बाँच्ने राजा नै
दीर्घायु व्यक्तित्व भनौँ न, सबैभन्दा दीर्घायु भएको व्यक्तित्व राजा ज्ञानेन्द्रको अब त्यो होइन। शुभकामना हामीले दिन सक्छौँ। तर दरबारमा हुँदाखेरि पनि राजाहरूको पुस 14 गतेको लाइनमा धेरै मान्छे बस्थे। लाइन देखे पछाडि लाइन नबसेका मान्छे हुँ म।
वीरेन्द्र राजा, वीरेन्द्रको लागि
वीरेन्द्र हुँदाखेरि पनि त्यो थियो र यो जन्मोत्सव एउटा भनिसके पछाडि आजलाई राजावादीहरूले मुभमेन्ट एउटा देखाउने, राजावादीहरूको राजाको नामबाट। अब त्यो राजाको जन्मोत्सव भन्दाखेरि पनि भन्दा पनि मुभमेन्टको उत्सव पनि भएन।
एउटा उत्सवको रूप
उत्सव त राजाको जन्मोत्सव मानेर एउटा उत्सव भयो नै मानौँ राजाको परिवारको लागि, तर राजावादीहरू भन्नेका लागि उत्सव होइन, आन्दोलनै थियो यो।
हो। यो आज आन्दोलनको रूपमा हेर्न सकियो राजावादीको लागि।
यिनीहरू चाहिँ राजा भेट्ने आन्दोलन, किनभने हामी कति छौँ भने जस्तो त्यो फिलिङ गर्यो। र मैले आजको अनुभव के गरेँ भनेदेखि जुन दृश्य त्यो देखियो राजालाई भेट्दाखेरिको होइन, त्यो दृश्य देखियो, त्यो दृश्यमा ती झुकेका अनुहारहरू देख्दा दया लाग्यो, दया लाग्यो मलाई।
त्यहाँ त हजारौँ जनता गएको देखियो, दया लाग्यो।
पार्टीका झोले र राजावादीहरू भन्ने राजाका उसै त रैती भन्थे, रैतीभन्दा पनि तल देखिए।
त्यो त शुभकामना दिन जाँदाखेरि पनि
ठिक छ, शुभकामनाको कार्यक्रम राखेर त्यो निहुरिने, त्यो ढोग्ने जुन देखियो नि, प्रभुका चरणकमलमा शिर पनि धरी, अर्थात् खुट्टैमा गएर ढोगेर, यी हामीहरू कहाँ त्यो अग्रजलाई उसलाई मान्ने भन्ने ऊ छ, त्यो अग्रजको रूपमा गर्नु त्यो छुट्टै कुरो रह्यो, तर त्यो देखियो। यो यिनीहरू हिन्दू राष्ट्र मान्ने मान्छेका लागि हिन्दू धर्ममा अलिकति विचार गर्छन् भनेदेखि आफैमा लज्जास्पद कुरा हो यो,
अग्रजलाई ढोग्नु, पूजन गर्नु अथवा शुभकामना दिनु।
होइन। त्यसरी पूजा नि, त्यो पूजा, त्यो आधार, त्यो संस्कारलाई मैले गाली गरेको होइन, त्यसलाई भन्न खोजेको होइन। हिन्दू धर्ममा के छ भने जस्तो गोकुलमा गोवर्धन पर्वतको पूजा गरिएको छ, मैले यो माने भन्दैछु है, फेरि त्यहाँ किन भनेर भन्दैछन्, अर्काले त्यो गर्नु गलत भनेर भन्ला। के छ भने श्रीकृष्ण आफै हुँदाखेरि इन्द्रको पूजालाई घटाएर गोवर्धन पर्वतको पूजा सुरु गरिएको थियो। इन्द्र अय्यासी भए, स्वर्गको राजा भएर त्यो अय्यासीको पूजा गर्नुभन्दा तिमीहरूलाई केही दिएको छ, यो गोवर्धन पर्वतले घाँस दिन्छ, दाउरा दिन्छ, पानी दिन्छ, शीतल हावा दिन्छ, सबै दिएको हुनाले यो इन्द्रको पूजा होइन, गोवर्धन पर्वतको पूजा गर। अहिले पनि गोवर्धन पर्वतको होइन, गोबरकै मात्र पर्वत बनाएर पनि पूजा गर्ने हामी कहाँ संस्कार छ। अर्थात् मैले भनेको र त्यतिखेर श्रीकृष्णले भनेको, श्रीकृष्ण त कर्मवादी मान्छे हुन् होइन, सबैभन्दा ठुलो धर्म भनेकै कर्म हो, कर्म गर फलको आश नराख, गीताको मूल आशय त्यो हो। अर्थात् मैले राजाको दर्शन गर्दै लिएर जाउँदाखेरि यिनको निम्ति रिटर्न ल्याउने एजेन्डा के लिएर आएर कार्यान्वयन के भयो, त्यसको प्रतिफल कसरी आउँछ त्यसलाई हेर। यद्यपि आज राजाले बोलेका अभिव्यक्तिहरू त्यहाँ छन्, शुभकामना दिँदा आफूलाई अर्कालाई त्यो सल्युटयोग्य छ। फेरि
नेपालमा जन्मेर मात्र नेपाली हुँदैन, मन मनमा नेपाली भावना हुनु पर्यो भन्नुहुन्छ।
मनमनमा नेपाली हुनु होइन, त्यो भावना हुनुपर्छ भन्नेको त्यो राजाबाट आएका अभिव्यक्ति सल्युटयोग्य छ, त्यसमा मेरो नो कमेन्ट।
हजुरलाई उहाँले दिएको अभिव्यक्ति चित्त बुझ्यो,
त्यो एकदम मलाई चित्त बुझिया छ, किनभने दिने नै यही त हो नि, शुभकामनाको बेला उनले आफूले मात्र शुभकामना लिएन, आजैकै दिन जन्मिने अरू पनि त होलान्, उनीहरूलाई पनि शुभकामना छ, मलाई मात्रै होइन।
अरूलाई पनि शुभकामना दिए।
आजको दिन शुभकामना दिँदाखेरि म आफूले ग्रहण गर्दैछु भने अर्काले पनि दिउन्।
तर गणतन्त्र जब आएपछिको यो पहिलो यो सर्वसाधारणले राजालाई प्रत्यक्ष रूपमा भेटघाट गर्ने जुन शुभकामना दिन पाएका छन् नि आज, यो चाहिँ किन होला? राजाले यो किन निर्णयले पछाडि नाति नातिना राखेर एक किसिमको त्यो यो उत्सव जस्तो देखियो क्या दसैँ।
यो त यस्तो भयो, हिजो क्रेज थिएन, आज क्रेज छ। जनताहरूको हामीप्रतिको आस्था कस्तो छ त्यो पनि चेक गर्न पाइयो। दोस्रो, राजा ज्ञानेन्द्र गद्दी आसनका लागि पुनरागमन होइन, पुनर्प्राप्तिका निम्ति भनौँ, गद्दीको पुनर्प्राप्तिका निम्ति अविच्छिन्न रूपमा लागि परेका मान्छे हुन् भन्न पाइयो अब। किनभने उनी गद्दीको निम्ति त्यो ठाउँ उनले त्यो वातावरण त्यो स्पेस बनाउँदै आएको मान्छे भइसकेपछि राजा ज्ञानेन्द्रले त यस्ता दिनहरूलाई प्रयोग गर्ने सबैभन्दा शुभ अवसर हो। तर राजावादी भनेर भनिएका अथवा राजालाई दर्शन गर्न जाने मान्छेहरूले होइन यो किसिमको यतिसम्मको जस्तो दलका दास भन्नु र यी रैती भन्नुमा के फरक हो? रिटर्नको हामीले त्यसलाई पूजा गरौँ जसले हामीलाई केही दिन्छ,
राजावादीहरूलाई पनि त केही न केही त्यो आशा होला नि त।
चाहियो नि त, त्यो हुनु पर्यो नि। शुद्ध विशुद्ध एउटा भनेर भगवान्ले पनि इन्भाइरोमेन्ट र त्यो जम्मै भगवान्ले अहिलेसम्म गरेको जस्तो अन्नमा दाना राखेको, दानामा शक्ति राखेको, हाम्रो शारीरिक शक्ति राखेको, त्यो चिज अदृश्य शक्तिबाट उत्पादित भएको। जस्तो धान रोपेको ठाउँमा चामलै सिस्टमले ट्याक्कै बनाएको छ नि त होइन। आँप अम्बाहरूमा त्यो माटो त्यही हो नि त, कुनै कागती अमिलो फल्छ, त्यहीँ काँक्रो रसिलो झरिलो भएर अर्कै किसिमले फल्छ, त्यहीँ सुन्तोला गुलियो भएर फल्छ, आँप अर्कै किसिमको स्वादमा फल्छ, तर ठाउँ त एउटै हो, माटो त एउटै हो।
माटो त्यही हो।
हो त्यो अदृश्य हरेक जीवको के हरेक वस्तुको, हरेक फलफुलको, हरेक बोट बिरुवाको त्यसको स्वरूप र उसको गुण, उसमा पाइने तत्त्वहरू त्यो माटोबाट बनेको छ। त्यो कसले बनायो, त्यो कसले बनायो, त्यसलाई चाहिँ कसले संरचना गर्यो, हो त्यो भगवान्ले गर्यो भनेर हामीले त्यो अदृश्य शक्तिलाई स्वीकारेका छौँ र त्यो शक्तिलाई हामीले, त्यसले त हामीलाई पेटभरि त बिहान बेलुका खुवाएको छ, त्यसले त हामीलाई स्वादिष्ट चिजहरू दिएको छ, त्यसले त हामीलाई हाम्रा शरीरलाई चाहिने इनर्जीहरू उपलब्ध गराएको छ। त्यो अदृश्य शक्ति जसले त्यो चिजहरूलाई बनाइदियो जुन हाम्रो लागि थियो, त्यसको चरण कमलमा जाऊ। भगवान्लाई स्वीकार्नु भनेको जस्तो होइन बाइबल
तर राजालाई त कतिपय विष्णुको अवतार पनि भन्छन् नि,
यसरी हुँदैन। विष्णुको अवतार राजा हुँदैमा विष्णुको अवतार हुँदैन
तर भनाइ त त्यो छ
भने जेसुकै भए पनि विष्णुको अवतार कतिजना राजा
अहिलेका जीवित ज्ञानेन्द्र
सुन्नु न, विष्णुको अवतारमा भएका राजा को को? तपाईँ हामीले अहिले नामै लिएर भन्यो भने कण्ठसँग भन्न सकिन्छ। महाभारत क्षेत्रमा गयो भने सन्तन, दुष्यन्त, भरत, हेर्नुहोस् है, युधिष्ठिर राजालाई अलिकति लिएर आयो भनेदेखि, त्यसपछि गएर तपाईँको रामायण कालमा गयो भनेदेखि जनक, दशरथ, राम राज्य नै होइन सञ्चालन गर्ने। अनि त्यसपछि गएर महाभारतमा परीक्षितलाई पनि लिएर आउँछौँ हामीले, परीक्षितसम्म पनि जान पायौँ। त्योसम्म राजाहरूलाई हामीले ती राजा भगवानका विष्णुका अवतार हुन् है भनेर भन्दाखेरि लोक कल्याणका निम्ति अगाडि बढेका हुन्। त्यहाँभन्दा अगाडिका भनेका नहुष राजाहरू भए, अनि हाम्रो मुचकन्द होइन, मुचकन्दहरू भए, हरिश्चन्द्रहरू भए, पहिलाका राजा हरिश्चन्द्रहरू होइन।
हो।
पछि गएर विश्वामित्रै अब ऋषि बनेर राजा बनेर पछाडि राजा हुँदाखेरि उनी क्रूर थिए, पछाडि ऋषि बनेर आए। यति तपाईँले यति हो, अब यहाँभन्दा नाम बिर्सियो जस्तो लाग्दैन, अब बिर्सिहाले भए पनि दुई पाँचवटा भन्दा बिर्सिया छैन। जो विष्णुका अवतार हो भनेर स्वीकार्न मिल्ने राजाहरू हुन्। यद्यपि युधिष्ठिर धर्मराजका छोरा थिए होइन, राम न हो, विष्णुको अवतार त राम र कृष्ण न हुन् होइन, बुद्ध नै हुन्, गद्दी छोडे राजा।
भनेपछि
अरू अब त्यस पछाडि यो चराचरमा राजा कति थिए? झाँसीकी रानी पनि राजाकी श्रीमती हुन् क्यारे, हिन्दुस्तानमा सुल्तानहरू ती जम्मै राजै हुन् क्यारे। अहिले पनि ती उसमा छन्, त्यो मध्यपूर्वमा त्यतिका राजाहरू छन्, युरोपमा त्यतिकै राजाहरू छन्,
खाडी मुलुकमा राजा छन्
खाडीमा छन्, जापानमा राजै छन्, राजाहरू भइरहेका छन्। हाम्रै देशमा तपाईँको अब पृथ्वीनारायण शाह राज्य एकीकरण गरे, हामीले भगवानको दर्जामा उनको हाइट एक कदम माथि राख्न पाइएला।
भर्खरै।
हो। जसरी बाइबलमा पनि हामी कसलाई सुलेमन राजालाई, सुलेमनलाई नै हो अलिकति गर्ने, दाउदलाई हो होइन। दाउद सुलेमनहरू त राजाको रूपमा मानेर लिएर आएको त हो।
हो,
भनेदेखि यी हरेक ठाउँहरूमा ती राजाहरूका केही राजाहरू मात्रै ती भगवानका पुत्रहरू थिए भनेर बाइबलले भन्ला, भगवानका होइन स्वरूपहरू थिए भनेर हामी हिन्दू धर्ममा भनौँला, गीताले भन्ला होइन।
गीताले भन्ला।
अब भगवानका अशोकबाटै आइसके पछाडिका त्रिपिटकमा केही गरी राख्ला, तर यी नगण्य मात्रामा छन्। तर हामीसँग भएका पृथ्वीनारायण शाह पछाडि बहादुर शाहको हाम्रो राज्य एकीकरण त्यतिखेरको एकीकरणै गरे हो। राजाको सन्तान नभए पनि जङ्गबहादुरले यो देशका निम्ति उसले राज्यबाट जति लियो त्योभन्दा बढी राज्यलाई दियो, दिएको छ नि, राज्यलाई दिएको छ नि त जङ्गबहादुरले।
हो, त्यही दिएर नै हामी अहिलेसम्म पनि जङ्गबहादुर भनेर नाम लिइरहेका छौँ।
अहिलेसम्म यो देशमा होइन, अहिले पनि जङ्गबहादुरलाई हामी पहिला राणा शासन र राणा शासनको उदयकर्ताको रूपमा हामी एउटा पाठ राक्षसी रूपमा जङ्गबहादुरलाई उद्धृत गर्छौँ, हामी कोत पर्व गरेर आयो भनेर। हिजोको दिन राजा मारेरै राजा हुने हो।
हो
तर त्यतिखेर संस्थागत राज संस्थालाई पनि जीवित राख्नु, राज्यको सीमा जङ्गे पिल्लर छ हो यो देशमा आज पनि जङ्गे, अर्काले कुनै एउटा अर्काले त बरु त्यही जङ्गे पिल्लर भत्काइदिएर कहाँ पुऱ्याइदियो ठ्यान भएन। तत्कालीन अवस्थामा सीमा रक्षाको महत्त्व थियो, सीमा रक्षा गरेको छ र थप जमिन लिएर आएको छ। सायद त्यसमा रगत दिनु पर्यो होला, तर जमिन सिधै आएको छैन होइन, सिधै आएको होइन, रगत दिएर आएको। तर त्यो रगतको मूल्य वापस लिएको भनेको जङ्गबहादुरले हो होइन।
हो
अरू राजाहरूमा त अरू यो बिचमा आउँदाखेरि महेन्द्रले सम्म होइन पोलिटिकल्ली नेपाल बनाएको हो, भौगोलिक नेपाल हो सिर्जना बहादुर शाहका बाउ छोरा हो। अनि त्यस पछाडि गएर संरक्षण जङ्गबहादुर र पोलिटिकल नेपालको संरचना खाका महेन्द्रले तयार गरेका छ। अरू त जम्मै राजाहरू के भगवान थिए त, कल्याण गरे हो त, जनताले सुख पाएकै हो र? रामराज्य थियो त नेपालमा? राजाराजेश्वरीहरूका पालामा, सुरेन्द्रका पालामा, राजेन्द्रका पालामा राज्य रामराज्य थियो त? थिएन। हामीले त इतिहासले त हामीलाई त्यो रामराज्य थियो भनेर भन्दैन। भनेपछि सबै राजाहरू विष्णुका अवतार हुँदैनन्। राजा विष्णुको अवतार त्यो दिन हुन्छ जुन दिन राजाबाट लोक कल्याणकारी कार्यक्रमहरू लिएर आइन्छ र लोक कल्याणकारी निर्णयहरू गरिन्छ, त्यो दिन मात्रै उनी अब if not higher भन्ने एउटा इङ्ग्लिसमा कुरो छ, त्यो कथा छ, if not higher भनेको त्यति माथि चाहिँ होइन भनेपछि एक कदम मुनि चाहिँ हामीले त्यो कसलाई भगवान्लाई राखेको छ। त्यो कथामा के भन्छ भनेदेखि राजाले आफूलाई बोलाएर सोध्छन् होइन, सोद्धाखेरि मेरो कुर्सीमा बसेर सबै जुवारत लाउँदाखेरि तपाईँको मूल्य कति भन्दाखेरि उसले 29 पैसा भनेर भनिदिन्छ उसले। अनि 29 पैसा चाहिँ कति त्यत्रो सुन लाउँदाखेरि 30 पैसामा एउटा नक्कली यहुदीले हाम्रो जिससलाई बेचिदिएको थियो। भगवान्को भन्दा एक पैसा कम राखेर भगवानै सरह चाहिँ राख्नु भएन, त्यो भएर हजुरको मूल्य चाहिँ मैले 29 पैसा राखेँ भन्ने होइन, 29 सेन्ट, सेन्ट है फेरि त्यहाँ अङ्ग्रेजीमा भनिन्छ सेन्ट, 29 सेन्ट मात्रै राखियो भने 29 सेन्ट भन्दाखेरि राजा खुसी भयो, भगवान्भन्दा एक पैसा कम, भगवान्कै जति चाहिएन नि त, मूल्य एक्चुअल मलाई चित्त बुझ्दो आन्सर दियो भने जस्तो हो। यस्तो if not higher, भगवान्भन्दा कम होइन है भन्न पाइन्छ। कहिलेकाहीँ तपाईँ हाम्रो बिचमा होइन साह्रै समस्याको बेला समस्याबाट अप्रजट बचाउने मान्छे आयो भने पनि त्यो भगवान्को रूप आएछ, मेरो जीवनको लागि त भगवान्को रूप भनिन्छ नि।
हो, समस्या परेर कसैले आएर उद्धार गरिदियो भने।
त्यसको उद्धार गरेर त्यसबाट जोगाएर मान्छेलाई निकालियो भनेदेखि त्यसलाई हामी भगवान्को स्वरूप भन्छौँ। र त्यही तर आजको चाहिँ
तर अहिले केही व्यक्तिहरूले त्यही भगवान्लाई पुकारिरहेको छ नि, भन्न खोजेको राजा आऊ, देश बचाऊ, यो गणतन्त्रले यो लोकतन्त्रले केही दिएन, अब राज संस्था नै पुनर्स्थापित हुनुपर्छ भन्ने नारा त त्यहाँ पनि लाग्यो। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ हजुर?
हो एउटा कुरो के छ भनेदेखि यसको व्यथितिको अहिलेको पराकाष्ठ भने चाहिँ शेरचन्द ओलीको राजाको शुभ कार्य र राजाको प्रतिफलबाट आकर्षित जनता होइन, शेरचन्द ओलीबाट विकर्षित जनता हो।
ए, त्यहाँबाट दुःख पाएकाहरू यता सुख पाइन्छ कि भनेर।
पायो।
होटलमा बानेश्वरको चिया पसलमा होइन व्यापक मान्छे सयौँ 100-150 जना भित्र टनाटन हुनुको कारण त्यहाँको चिया मिठो भएर होइन, बाहिर बर्सात भएर। पानी परेपछि जानु कहाँ, ओत लाग्ला भित्र जानु पऱ्यो नि त। त्यो आकर्षण दुई कप चिया खाइदियो, त्यसलाई आकर्षण भनिँदैन नि त।
ओत लाग्ने बहानामा दुई कप चिया खाइदिउँ।
पसलको आकर्षण होइन भनिँदैन नि। पसलको आकर्षण भने त्यो हो, बाहिर नर्मल कन्डिसन हुँदाखेरि पनि त्यो पसलभित्र भिडभाड छ, खाने मान्छेहरूको घुइँचो छ, हो त्यो भने त्यो पसलको पर्फर्मेन्स हुन्छ। यसकारण मैले राजाको पर्फर्मेन्स खोज है, नर्मल वातावरणमा पनि राजा बठा जाने मान्छे खोज है। अहिले त जम्मै शेरचन्द्र ओलीको यो बेथीतिर होइन कुरीति होइन काम गर्दा गर्दै पनि यति गनाएको मान्छेहरू त यो देश 30 वर्षमा जति बनेको छ होइन, म जतिको मान्छेले चाहिँ यो बन्या देख्दै देख्दैन, किनभने मेरो लगानी कति भनेर हेर्ने हो पहिला, मेरो लगानीको दशांश पनि छैन
कहाँ यो नदेख्नेहरू लोकतन्त्र विरोधी हुन् भन्न थालिसक्यो त।
होइन। लोकतन्त्र विरोधी हुनलाई मैले पोखरामा एयरपोर्ट बनाएन, एयरपोर्ट बनायो, त्यसले किन बनाइस् त्यहाँ एयरपोर्ट भनेर मैले त्यो के एयरपोर्ट पनि भन्दिनँ म अहिले, ड्राइभिङ सेन्टर होइन।
दैलोमा पेट्रोल खाने उत्खनन भएको देखिनस् भन्ने पनि छन् नि त।
सुन्नु न, म भन्दै जान्छु।
भर्खरै हिजो जुम्ला कि हुम्लामा प्रधानमन्त्रीले गएर उद्घाटन गर्नुभयो त्यो दुई देशलाई जोडिन सक्ने एउटा पुल चीन र भारत, त्यो पनि छ, त्यो पनि विकासको एउटा रूपमै लिनु।
अब सुन्नुहोस्, मैले भन्न खोजेको विकास निर्माणमा हामीसँग जति बाटाघाटाहरू हिजोको भन्दा चौडा बाटाहरू पनि हामी धेरै ठाउँमा देख्न सक्छौँ नि। अहिले अन्डर कन्स्ट्रक्सनमा ठुल्ठुला बाटाहरू बन्दैछन् होइन।
हो।
यो सङ्घीयताको चुनाव भइसके पछाडि स्थानीय पालिकाहरूमा लिएर गइसके पछाडि जब 753वटा बनाएर स्थानीय सरकार भनेर गठन गरेर गइसके पछाडि प्रत्येक पालिकामा हिजोको भन्दा धेरै फड्को मारिएको छ, हिजो नभएको ठाउँमा देखिया छ। यो सबै कुरा हुँदाहुँदै पनि हामीले यिनलाई किन गाली गऱ्यौँ, हामी जतिको मान्छेले किन गाली गरे, त्यो देखि देखि किन गाली गरिस् भने 10 अरबको 11 अरबको एयरपोर्ट पोखराको 13 अरबको घोटाला यो किन सुन्या? अनि मैले त्यो बनो भन्ने कि मेरो मलाई विध्वंस गरायो भनेर भन्ने। भैरवा एयरपोर्ट आज लगानीको जम्मै सर्वस्व भएर गइरहेको छ, त्यहाँ एउटा उ गर्दैन। काठमाडौँबाट नेपाल एयरलाइन्सको प्लेन काठमाडौँमा होल्डिङ गर्नुपर्ने अवस्था आएर ल्यान्ड गर्न सकेन, लखनऊ गयो।
हो।
लखनऊ त जानुपर्छ भने मेरो त्यो भैरवाको औचित्य के? त्यो पनि नेपाल एयरलाइन्स
तीन तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू छन्।
ल्यान्ड होल्डिङ त ल्यान्ड होल्डिङ चार्ज त हामीले भारतलाई तिर्नु पऱ्यो नि त त्यहाँ। त्यो बन्नुको अर्थ के? त्यसमा पोखरा त के अरे त्यो अगाडिको कास्टिङ मात्रै हो, रियल फिल्म त आउन बाँकी छ भन्छ प्रेमाले।
ट्रेलर त हो, पोखराको ट्रेलर र असली फिल्म त भैरवा विमानस्थलमा देखिन्छ।
भयो असली फिल्म त्यहाँ छ भनेर भनेको छ। त्यो बदमासी धरहरा बनेन बनायो भनेर गाली गरे होइन, किन बनाइस् त्यो धरहरा भने होइन के? त्यो धरहरामा 100 अरब रुपियाँ पैसा किन हिँडा भनेको रहेछ थप? त्यो जनताको पैसा हो नि त। हो, मन्त्री निवास बनाएर तैँले गलत गरिस् भने होइन नि, त्यहाँ भवन बनाएको छ नि त बिग्रियो भने होइन नि त। मुख्य पत्नी निवास, मुख्य पत्नी निवास चाहिँ किन बनाइस् यहाँ? यो देशमा अहिले मुख्य पत्नीको जरुरत छ कि आम पब्लिकलाई रोजीरोटीको जरुरत छ? वास्तविक कुरामा ध्यान दिनुहोस्।
मुख्यमन्त्री निवास होला नि,
मुख्य पत्नी निवास मन्त्री त उहाँ बस्नु परिहाल्यो नि, कर्णालीको कर्णालीमै बस्नु पर्यो, कोशीको कोशीमै बस्नु
प्रदेश प्रदेशमा बस्नु पर्यो।
पर्यो। अब काठमाडौँ राख्ने त उसका श्रीमती र छोराछोरी भएपछि मुख्य पत्नी निवास हो नि त।
मुख्य पत्नी निवास
यहाँ त उसको क्वार्टर यहाँ छ, यो क्वार्टरमा कसलाई राख्ने भयो त? मुख्यमन्त्रीलाई भनेर छुट्याइदिएपछि। अनि काठमाडौँमा त उसले श्रीमती राख्ने भयो, उता काम गर्नलाई मुख्यमन्त्री त उता जानु परेन, सदना बस्नलाई त उसको सदन त को होइन, कोशीको कोशीमा छ, त्यो मधेसको मधेसमा छ, लुम्बिनीको लुम्बिनीमा छ, कर्णालीको कर्णालीमा छ, सुपको सुपमा छ। उता हाजिर हुने उहाँ हो नि त, यहाँ बस्ने को? तिनका श्रीमती होइन। त्यस कारण त्यो शैतान निवास भने मैले, त्यसमा पनि 550 करोड रुपियाँ पैसा हाम गरे किन?
भनेपछि विकासका नाममा यहाँ ठुलो जति त्यसको नाममा बजेट छुट्याइन्छ त्यसको 3-4 गुणा घोटाला हुन्छ।
घोटाला, डबल घोटाला हुन्छ हो। यो कारणले बाटो बन्दै गरे देख्दाखेरि यो ग्वार्कोमा फ्लाइओभर भन्छन् यिनीहरू होइन, त्यो कृत्रिम पुल बनाइयो, त्यो कृत्रिम पुललाई हल्ला ठुलो गरियो, जसको भोलि बिहान समस्या परेर आउनुपर्ने छ भने हाम्रो आफ्नो टेक्नोलोजी नराखेर फ्लाइओभर भनेको त छुट्टै हाम्रा तलबाट गाडीहरू घुम्ने ठाउँहरू राख्नु पर्थ्यो, अनि वारी र पारी तलका ती पसलहरूले देखिनु पर्थ्यो। अब त तिनीहरू त कहाँ डोलभित्र परे, खोल्सो आमा तपाईँको खोल्सो मुनि गएर बनाएको घर जस्तो बनाइदियो त्यहाँ।
ग्वारको फ्लाइओभर तपाईँ सन्तुष्टि हुनुहुन्न?
कस्तो कुरो गरे त्यो दायाँ र बायाँको मान्छेले त्यसले जग्गा राज्यलाई कर पनि हाई तिर्छ, उसको घडेरी जग्गा किन्दाखेरिको पनि हाई रेट पेड गरेर लिएर गएको हो र उसले त्यहीँनिरबाट अगाडिको दृश्य पनि अन्त्य गरियो। अहिले त्यहाँनिरबाट तपाईँ माथिबाट एकचोटि हेर्नुहोस्, तपाईँलाई माथि गएर दायाँ र बायाँ हेर्दा मजा आउला,
ओर्लेर हेर्नुपर्छ, गाडीबाट त
होइन? अगाडि र पछाडि हेर्दाखेरि तपाईँलाई आनन्द आउला, दायाँ र बायाँ हेर्नुहोस् त हरिबिजोग बनाएको छ कि छैन? छ। अब हामीलाई चाहिएको के थियो भनेदेखि हाम्रो विकासका नामबाट अर्कोलाई असर नपार, कम्तीमा त्यसको मध्यनजर राख, त्यो भएर जनप्रतिनिधि छानेर पठाएको हो। हामी सबै हेर्न भ्याउँदैनौँ, हामी बनिसके पछाडि देख्छौँ, देखे पछाडि गलत कुराहरू भन्छौँ, तर बन्नुभन्दा अगाडि यहाँ के गर्नुपर्छ भनेर त हामीलाई भन्नलाई त हामी त्यो सेक्टरको मान्छे होइन नि त। हो, यो कारणले गर्दाखेरि हामीले गाली गरे। र आज सार्वजनिक ऋण कति छ, जनताले तिरेको कर कति छ, हामीले तिरेको करमा घोटाला छ, हामीलाई ऋणमा विकास गराएको छ र हामीले तिरेको पैसाले उनीहरूले पाडो र पजेरो चढेर हिँडेको छ। उसलाई कानुन विपरीत होइन, कानुन देशले दिएको जिम्मेवारी पुरा गरेको छैन, त्यो खोज्छ, त्यो खाएर हिँडेको छ। अनि अर्को के भन्छ, कुनै एउटा काम हुने बित्तिकै हामीलाई धन्यवाद दिनुपर्छ। हजुरले अघि उठाउनु भएको थियो दैलेखको तेल कारखानाका निम्ति हामीले यिनीहरूलाई धन्यवाद दिने, ओलीलाई धन्यवाद दिन मिल्छ हामीले?
उहाँले त त्यही भन्नुहुन्छ।
अरूले दिएन, बोधराजले त धन्यवाद दिनको धन्यवादको पात्रै होइन यो, धन्यवादको शब्दै उच्चारण हुँदैन त्यहाँ। यति गर्न सकिन्छ। हेर्नुहोस्, त्यो प्रधानमन्त्री लेभलको मान्छेले गर्नुपर्ने उसको दायित्व हो। खेतालाले आफ्नो काम गराउने र वाह भन्नुपर्छ। तपाईँले मकै छर्नुभयो, मकैमा दुईटा घोगा लागे बोटा, अचम्म भयो भनेर तपाईँ नाचेर उफ्रेर ताली पड्काउने? रोपेकै मकै त घोघो लाग्छ त, पठाएकै घोघो लाग्नलाई त्यो मकैको घोघो लाग्छ भनेरै रोप्या हो त, मल त्यसको लागि हाल्या हो त। भने गाडी पजेरोमा राखेर, बालुवाटारमा क्वार्टरमा राखेर, सिंहदरबारमा सचिवालय बनाइदिएर, मासिक तलब दिएर, सेवा सुविधा दिएर, सेक्युरिटी दिएर, अनि उच्च सम्मानको अगाडि नाम मान सम्माननीय प्रधानमन्त्रीज्यू यतिको शब्द दिँदाखेरि जाब त्यो हामीसँग भएको आफै आफ्नै भूगर्भभित्र भएको झिक्ने काम छ भने पछाडि झिकेर जनताको लागि कल्याण गर्ने काम उसको दायित्व हो कि होइन? दायित्व पुरो गर्दाखेरि दायित्व पुरा गरिस्, धन्यवाद, यो गर्न सकिन्छ है। फेरि कुनै पनि व्यक्तिले गएर देशको पदीय जिम्मेवारी लिएर यस्ता कामहरू आफ्नो जिम्मेवारी रेस्पोन्सिबिलिटी उसले इमान्दारीपूर्वक पुरा गरेर जनतालाई कल्याणकारी काम गर्यो भने धन्यवाद दिने होइन, त्यस्ता व्यक्तिलाई दोहोऱ्याएर दिने हो क्या।
जहाँ भारतमा उदाहरण मोदीलाई हेर्न सकिन्छ।
हो, दोहोऱ्याएर दिने हो उसलाई, काम गर भनेदेखि उसलाई दोहोऱ्याएर दिने, धन्यवाद दिने होइन, उसलाई जिम्मेवारी। किनभने हामीले गतिलो खेतालो पायौँ नि त, चित्तबुद्धो काम गर्ने खेतालो छन्जेलसम्म हामीले अर्को खेतालो किन खोज्न जाने?
जस्तो अहिले यही निराशाको बिच पार्टीसँग जति पनि पार्टी आए सबै कानै चिरेका भन्ने सन्दर्भमा अहिले कुलमानले पनि राजनीतिमा आउने भनेर उहाँको अहिले यो बराइमा भव्य तरिकाले उहाँले अभिव्यक्ति पनि दिनुभयो कि मलाई साथ दिनुहोस्, म अघि बढ्छु। यो कुलमान राजनीतिमा आउँदाखेरि यसले कस्तो असर पर्छ? उहाँ पार्टी आफै खोल्नुपर्छ कि कुनै पार्टीमा प्रवेश गरेर एक किसिमले जानुपर्छ?
पार्टी जब मैले खोल्ने हो भनेदेखि यो अहिलेको हाम्रो सिंह घरबार भन्छु मैले, सिंह घरबारभन्दा कुरूप हुन्छ राज्य, कुरूप।
के गर्नु पर्यो त कुलमान घिसिङले?
सिंह दरबार थियो नि त, त्यहाँ दरबार थियो, दायाँ बायाँ वन बुटिन बाटिका जङ्गल, बिचमा भवन, त्यो सहितको छुट्टै, त्यो त अन्तर्राष्ट्रिय रूपमा के त्यो हाम्रो आर्कोलोजीमा पर्छ क्या अरे, त्यो पुरातत्वमा होइन, पुरातत्वभित्र पर्ने सिंहदरबारमा अहिले तपाईँ क्यामेरा बोकेर जानुहोस् त, त्यो दरबार हो कि घरबार हो?
हो,
सिंह घरबार होइन, त्यहाँकै घडेर जति जम्मै घर बनाएर सिध्याइसके होइन, भए ती जम्मै मन्त्रालयभित्र छिराइसके,
सिंहदरबारभित्र अहिले मन्त्रालयहरू छन् नि,
मन्त्रालय जम्मै बनाएर लिएर गए, पार्लियामेन्टको लागि पछाडिपट्टि अर्को बनाइसकेका छ, अब प्रधानमन्त्रीको लागि छुट्टै अर्को बनाइसकेका छ। भने पछाडि अब त्यो खुल्ला वातावरण सहितको जमिनलाई घरै घरहरूले भरे। यद्यपि त्यहाँ सरकारी घर छन् तर घरै घर त हो नि,
जनताको सेवा सहज होस् भनेर त्यहाँ बनाइएको होला।
हो होइन? अनि जहाँ जनताको छोराले त्यो बाटो नेपालको राष्ट्रिय झन्डा बोकेर पनि पेटीबाट हिँड्न पाउँदैन हो। नेपाली जनताको छोराले सिंहदरबारपट्टिको तपाईँ पश्चिम गेटपट्टिबाट हेर्नुहोस्, सिंहदरबारको गेटको पट्टिको पेटीबाट चारजना मान्छे हिँड्या देख्न पाउनुहुन्न तपाईँले। देख्नुहुन्छ पूर्वी गेटमा अनामनगरपट्टि, त्यहाँ गएर हेर्नुहोस्, त्यो उताको बाटो प्रयोग गर्ला भनेर यताको बाटो काठमाडौँ भ्यालीमा सबैभन्दा फराकिलो फुटपाथ भएको ठाउँ कहीँ छ भनेदेखि त्यो अनामनगरको पूर्वी गेटमा छ। अर्को तपाईँ पुतली सडकबाट पहिला रामशाह पथबाट हामी त्यो बाटो हिँड्थ्यौँ, अहिले तपाईँको सिंहदरबारपट्टिबाट हिँड्ने मान्छेहरूको सर्वोच्चसँगै आइपुग्दाखेरि त्यहाँ तपाईँलाई पब्लिकलाई एक्सेस छैन, भित्र परै जाओस् बाहिर छैन। अनि त्यो जनताको सेवा कहाँबाट? राज्य दोहन गर्नका लागि सुरक्षित ठाउँ पो भयो त त्यो। त्यहाँ त कसलाई एक्सेस छ त्यहाँ?
त्यही सिंहदरबारबाट गाडी हराएको खबर थाहा पाउनुभयो?
मलाई त्यो एउटाको तपाईँले अस्ति गरेको छोरीलाई उपहार दिया के के गरे भनेर बजार आएको,
आज फेरि त्यो यति भेटियो पार्किङमै,
त्यो पार्किङमै लिएर आएर छोड्या, त्यो थाहा पाए पछाडि त्यस्ता गाडी हराएको त्यहाँ हजारौँ छन्, हजारौँ।
तर यही शरद सिंह भण्डारीको चाहिँ किन देखियो त?
एकदम सुन्नुहोस् है, अब यहाँ कुन चाहिँले लिकेज फेला पार्छ, कहाँनिर कसलाई केमा सिद्ध्यौँ भन्ने लाग्छ त्यो दिन। नत्र अहिले हामीसँग सरकारी गाडीको तथ्याङ्क राखेर बेला बेलामा प्रकाशित भएर यतिवटा गाडी एक्जिस्टिङ चलिरहेका छन्, यतिवटा गाडी हाम्रा नष्ट भए, यतिवटा हामीहरूले मोडिफाई भए, होइन त्यो सकियो, यतिवटालाई हामीले डिस्प्याच गऱ्यौँ। कुनै समाचार कहिल्यै सार्वजनिक जानकारी कहिले गराएको छ? उपसचिवसम्मलाई गाडी भनिएको छ।
खरिद गर्ने सूचना चाहिँ आउँछ।
सुन्नुहोस् है, कहिलेकाहीँ बदमासी गरेका दिन पत्ता लगाएर लिकेज भएको सूचनादेखि सिपायो अहिले कुदेर हिँडेर प्राइभेट नम्बर प्लेट राखेर हिँडेकाहरू कति छन्?
हो,
तपाईँलाई म भन्छु एउटा, मेरो एकजना दाइ स्टोर किपर थियो पहिला
त्यो सिंहदरबारभित्रै।
सिंहदरबारभित्र, स्टोर किपर, फाइन बिग्रिएको बनाएर ल्याउँछु भनेर प्याक गरेर निस्किया 1.5-2 वर्ष अगाडिको। अनि बनाएर ल्याउनु, यो बनाउनु लानु पऱ्यो भने हे यो गाडीमा हाल्दैन, हाल्दै गाडीमा हाल्दै, या गाडीमा हाल्दै, ए सस्तोमा बनाएर ल्याइदिउँला म भनेर गाडीमा हालेर ल्याइदिएँ। अनि 500 रुपियाँले त यति हो फेरि शब्द, 500 रुपियाँले बनाउनलाई भने फाइनै आउँछ हो दाइ, 500 रुपियाँमा त फाइनै आउँछ त हो। अब बनाउनु लिएर गएर 200-300 पो लाग्छ त, 500 रुपियाँ दिनुपर्ने भने त किन बनाउनु यस्तो मैले फाइन, म यो 800मा त मैले किनेको भने त लिएन 500 रुपियाँ पैसा। बेलुका आउँदाखेरि फाइन तपाईँलाई थाहा छ, बजारमा किन्न जाने भनेदेखि 4500 पर्ने फाइन आयो, 4500 पर्ने फाइन आयो घर। पछि थाहा भयो के हेरेर थाहा छ, मेरो पुरानो लिएर गएर स्टोरमा हालिदियो,
हो,
त्यहाँको नयाँ प्याक गरेर घर लिएर आइदियो। फाइनले काम गरेन, फाइन फेर्न पर्ने छ हो। अब इन्भेन्ट्रीबाट गएर उसले निवेदन लगिदियो हाकिमका, हाकिमलाई फाइन बिग्रिसकेको छ भने चाहिँ फाइन बिग्रेको भएदेखि अर्को नयाँ फाइन किन्नु होला भनिदियो। सरकारी पैसाले नयाँ फाइन किनियो। स्टोरमा कतिवटा छन् त अब बिग्रेका फाइनहरू सङ्ख्या
त्यो त गनि नसक्नु होला।
गन्न नसक्नु छ। अनि त्यो मेरो चाहिँ कुन चाहिँ भने के थाहा, त्यो मेरो 800 जाने फाइन बिग्रेको फाइन थियो भन्ने कुरो थाहा छ। ब्रान्डेड 4500 पर्ने मार्केट रेटको फाइन आइपुग्यो। अब मलाई अब गाडीहरूमा यो हालत त्यसले गरेका छैनन्।
म जतिको साथीलाई सहयोग गरिदियो मान्छेले, मैले धेरै पछाडि थाहा पाएको यो होइन। यसरी त जम्मै स्टोर किपरहरूले खतम गर्छन्। त डाकाले पहिला फाइन लिएर आएको भने तैँले देखाएको थिएन भने साटर लिएर आएको यार, मैले त्यो 500 रुपियाँ तेरो थपेर लिएर आइदिएँ मैले, आफूलाई त राम्रै लाग्यो होइन। चलिरहेको फेरि त्यो धुलोसुलो लागेकै फाइन थियो, धुलोसुलो लाग्यो पछाडि सेकेन्ड ह्यान्ड फाइन रहेछ, उसले लिएर आएको बनाएर राखेँ, लिन आएन रे, त्यो मैले तँलाई ल्याइदिएँ होइन। त्यही भएर मैले 500 लिएर गएको, हिजै मैले रोकेर राखेको थिएँ र तँसँग 500मा आएँ नि, गतिलो लिएर आएको नि त मैले भने हो क्या अरे भन्ठानेको थिएँ मैले। पछि मलाई के भन्थ्यो भनेदेखि एक दिन भेट्यो होला, स्टोर किपरको खान्छन् भने त टाका हारा चाहिँ आएन, मैले फाइन ल्याइदिएँ होइन मैले भनेर भन्थ्यो कि दाइले
यसो बुझ्दा त नजिकको मान्छेलाई कल्याणै हुँदो रहेछ।
हो। अब यो उदाहरण मैले एउटा राखी, यस्ता कति भएका होला ल भन्नुहोस्। अनि यो मैले मात्रै भने होइन, तपाईँलाई थाहा छ नि त, तपाईँ हामीलाई प्रत्यक्ष जानकारी आएको छ कि छैन? मदन कृष्ण र हरिवंशको यद्यपि कसैले हाँसेर चलाएको होला, त्यसलाई हाँसेर उडाइदिया होला, मदन कृष्ण र हरिवंशले बनाउँदाखेरि हरिवंशले मदन कृष्णलाई के भन्छ, हाकिम साहब भैरले होइन त्यो भने, तपाईँले यहाँको कार्पेट लिएर गएर घरमा राखेको मेरो आफ्नै भान्जो पत्रकार भएर पनि मैले कहिले कसलाई भनेको छैन त, म भन्दै भन्दिनँ, म भन्छु।
भन्दै हाकिमलाई तर्साउँदै थियो।
हाकिमलाई तर्साउँदै थियो होइन, त्यो देखियो नि त हामीले।
हो।
भने पछाडि त्यो त्यहाँको घटना थिएन भने त्यो माइन्ड मेकबाट आएको घटना होइन नि त। समाजले जुन चिज रिलमा हुन्छ त्यो रियलमा हुँदैन, तर रिल बन्नलाई रियलबाट
त्यो घटना यता गरेर त व्यङ्ग्यात्मक रूपमा बनाइहाल्छन्।
जानै पर्छ, होइन जानु पर्यो नि त। तपाईँ हामीले केही कुरा नयाँ कुराहरू गरिहाल्यौँ भने पनि त मार्केटबाट त उठ्नु पर्ला नि त, त्यो हामीबाटै सिर्जित त हुँदैन त्यो। ल कविता बन्ला हाम्रो, तर अक्षर र शब्द त हाम्रो होइन नि,
हो,
होइन?
सत्य कुरा हो।
शब्द हाम्रा हुन् त, तर ती शब्दको संयोजन हाम्रो होला क्रिएसन। कविवरले लेख्ने कवितामा शब्द चयन होला उनको, तर शब्द त उनका होइन हो भने त्यही हो यो फिल्ममा भएका कुरा यीबाट आएका हुन्। त्यसकारण यो मात्र एउटा गाडी मात्र होइन, हजारौँ गाडी छन्। म तपाईँलाई भन्छु, मेलम्ची खानेपानीले किनेका गाडीहरूमध्ये स्वास्थ्य मन्त्रालय र उ गरेर मन्त्रीका सालासाली यताउति जोसुकैलाई चढ्न दिने यताउति फ्यासिलिटीमा दिने गरी एकैचोटि मेलम्ची खानेपानीले 60वटा गाडी किनेको थियो
एकैचोटि
हो। 60वटा गाडीमध्ये 15वटा आयोजनाका कर्मचारीहरूले चढेर हिँड्थे, 45वटा मन्त्रालयले खिचेर राख्थ्यो। चिलिमेका त्यस्तै हो, अप्पर तामाकोसीको त्यस्तै हो। अनि त्यस पछाडि गएर झ प्लेट किने नि कति छन् त्यो झको प्लेटका ती त फेरि तपाईँको ए संस्थानगत अन्तर्गत आउलान् कति, ती आएका गाडीहरू जम्मै अर्काले चढ्थ्यो।
हो
त्यसको मेन्टेनेन्स, तेल बिल जम्मै आयोजनाले तिर्छ। गाडी कहाँ छ कता चलेको छ भन्ने कुरै थाहा छैन, आयोजनामा बिल मात्रै जाने हो।
जान्यो, पेट्रोलको कुपन लिने।
पेट्रोलको अब गाडी भयो पछाडि गाडीले पेट्रोल खायो, कतिवटा गाडी छ हामीसँग 60वटा, 60वटा गाडीको उसले तेल खाने हो, उसलाई गाडी पठाउने हो। सचिवलाई लिटर कति लिटर तेल दिने भनेको छ, त्यो कुपन उसले बोकेर जाने हो। यता पनि कुपन गयो, उता नि कुपन, आयोजनाले पनि कुपन खायो, मन्त्रालयले पनि कुपन खायो। यसरी दुहन त यति छ, जम्मै क्षेत्रको हेर्दा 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 नपढिकन होइन, अरूको जति धेरै पढाएको छैन, मेरो नामको अगाडि डाक्टर लागेको छैन होइन, र पनि मैले 500 र 1000को नोट नै घात हो र यो 500 र 1000को नोटलाई प्रत्यक्ष रूपबाट विस्थापित गराइदिनु पर्यो,
कालो बजार न।
सर्लक्क रोकिदिनु पर्यो र अनि त्रिपक्षीय कारोबार डिजिटल करेन्सीबाट चल्न गएर मोबाइल ब्याङ्किङ, क्युआर कोड अनि क्रेडिट कार्ड, राज्यले दिने क्रेडिट कार्ड नि फेरि बैङ्कले दिने होइन नि, फेरि बैङ्कले राज्यले दिनेमा ब्याज पर्दैन, बैङ्कले दिनेमा ब्याज पर्छ। कारण के, बैङ्कमा जनताको पैसा हुन्छ, उसले भुक्तानी तिरेको दिनदेखि जनतालाई उसले भुक्तानी दिइरहेका हुन्छ, उसको कस्ट लाग्छ, कस्ट लाग्छ। राज्यले बखबाट दिन्छ, बखमा कस्ट लाग्दैन, कस्ट नलाग्ने भएपछि ब्याज पर्दैन। जस्तो हाम्रो चल्ती खातामा ब्याज आउँदैन भन्छौँ नि हामी, सरकारी भए पछाडि ब्याज आउँदैन।
यो के का लागि फाइदा हुन्छ? फेरि सरकारले त्यो क्रेडिट कार्ड दिएर कहिले पनि मर्दैन सरकार। सरकारले त्यो कार्ड दिए पछाडि एउटा जाबो 40 रुपियाँको कार्डले करोडौँ रुपियाँको काम गर्छ। तपाईँले त एउटा कार्ड 10 वर्ष एग्रिमेन्ट गरेर राखिदिनु भएको छ, त्यही कार्डले 10 वर्ष काम गर्छ त, जम्मा 40 रुपियाँले, वर्षको 4 रुपियाँले। तर दिनमा तपाईँले त्यो कार्डले लाख, 2 लाख, 5 लाख कति घुट्ने, तपाईँसँग जति एभाइलेबल छ सबै घुट्नु पाउनुहुन्छ। भनेपछि यो एउटा नोट छाप्नु पर्दैन, त्यो पैसा जोगिन्छ। दोस्रो, बैङ्कबाट मात्रै कारोबार हुने भए पछाडि पारदर्शी हुन्छ, ट्रान्सपरेन्स भयो नि त। ट्रान्सपरेन्स भइसके पछाडि साथी राखेर घुस कसैले खाँदैन। अब तेलको पैसा नभएको कर्मचारी 60,000 त 78,000 तलब खाने कर्मचारी होइन, 10वटा मिटिङ भत्ताबाट 40,000 अर्को लिएर होला, 1,10,000 रुपियाँ पैसा नेट क्यास उसको होला, त्यो ट्याक्स काटेर आएको पैसा 4 लाख रुपियाँ खाता आइपुग्दाखेरि यो बाँकी पैसा कहाँबाट आयो भनेर सोध्ने कन्डिसन आयो भने, त्यो पाइयो भने के होला? अनि भ्रष्टाचार हुन्छ। अफिसरका श्रीमती छोरछोरीको खातामा पैसा कहाँबाट आयो? कमाइको स्रोत छैन। मोटरसाइकल चढेर तरुल लिएर घुम्न हिँड्ने उसलाई मासिक लाखौँ खर्च कहाँबाट आयो? यो सोध्ने दिन कहाँबाट? अहिले सोधेर खोजेर पत्ता लाग्छ। त्यसकारण हामी साँची राखेर घुस कसैले खाँदैन भने हुनाले बैङ्क साँची राखौँ, द्विपक्षीय कारोबारको अन्त्य गरौँ, त्रिपक्षीय कारोबार सुरु गरौँ। त्यसको लागि 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ। त्रिपक्षीय कारोबार भनेको तपाईँको र मेरो एकाउन्टमा कारोबार हुँदाखेरि बैङ्कलाई साक्षी राखिएको हुन्छ। मैले जति दिन्छु तपाईँको एकाउन्टमा जोडिन्छ, तर त्यो कहाँ तपाईँकै बैङ्कमा देखिन्छ, मेरो बैङ्कमा घट्या देखिन्छ। ट्रान्सपरेन्स भयो नि त। ट्रान्सपरेन्स हुने बित्तिकै यो देशको करप्सन त
शून्यमा
शून्यमा नजर्ला, नीतिगत भ्रष्टाचार गर्लान्, न्यूनतम, धेरै न्यूनतम।
न्यूनतममा आउँछ।
आम जनता चाहिँ ठगिँदैन क्या। 90देखि 95% जनता चाहिँ काहीँ कतै ठगिँदैन। तपाईँको मैले यो कोट किन्न गएँ, मलाई 4500 भन्यो, ओहो दाइ तपाईँ चिनेकै मान्छे रहेछ, मलाई 3700मा दियो। तपाईँ जानुभयो, तपाईँलाई 6500 भन्यो होइन, 1000 छोडिदिएर 5500मा दियो। मलाई 3500मा 3700मा दिँदाखेरि पनि उसलाई घाटा छैन, घाटा खाएर दिया होइन। हजुरलाई 5500 लिँदाखेरि दुईजना उपभोक्तालाई समान रूपमा एउटा ठगियो कि ठगिएन? हामीलाई त्यो गर्ने होइन, यसलाई बरु मसँग नि 4500 लिई, हजुरलाई नि 4500 लिई। यो कहाँनिर सम्भव छ? जुन दिन 500 र 1000को नोट हुँदैन र सरक्क पैसा खातामा आइपुग्छ। खाताको इस्टिमेटले त एबनर्मल प्रफिट देखे पछाडि त कारवाहीमा पर्छ अनि बार्गेनिङको अन्त्य हुन्छ, बार्गेनिङ अन्त्य हुन्छ।
हो,
बार्गेनिङ अन्त्य हुने बित्तिकै तपाईँको मान्छेको आधी समय बचत हुन्छ। अहिले 10,000 रुपियाँ पैसा लिएर न्यु रोड सामान किन्नलाई हामी श्रीमान श्रीमती गयौँ भने नि बिहान 11 बजी छिरो भनेदेखि बेलुका त्यही 10,000को सपिङ गरेर आयो नि बेलुका 6 बजेर 48 मिनट जान्छ हो। 17वटा पसल,
दाम
1700वटा सामानको मूल्य सोधेको छ, लानीको नलानीको जम्मैको, अनि पसलेसँग गएर 2300 रुपियाँ भने पछाडि बल्ल बल्ल 1300मा झारेर अनि बल्ल बोकेर हिँडेको छ। त्यतिन्जेलसम्म न्यु रोडको मोटरसाइकल गाडी ह्यान्डलिङ हुने ठाउँमा त्यहाँ अकुपाई भयो कि भएन गाडी? त्यहाँ हाम्रा बुढाबुढी दिनभरि बसे पछाडि दुईजना मान्छेले न्यु रोड क्षेत्र अकुपाई गर्यो कि गरेन? यदि त्यो काम हामी 10,000 बोकेर गएर टक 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 टिपेर हिँड्नुपर्ने थियो भने न्यु रोडै जानुपर्छ भन्ने थिएन। हामीले कोटेश्वरा पनि सेम रेट भए पछाडि हामी यी गर्थ्यौँ।
हो। अहिले नि
अर्को गइहाल्यो भने पनि हामी आधी घन्टामा 10,000को सामान किनिसकेर त्यो भएर बस्थ्यौँ भने 5 घन्टा अकुपाई गर्ने समय हामीले जम्मा आधी घन्टामा सिद्ध्याउँछौँ।
हो, अहिले नि पछिल्लो समय रविमाथि प्रतिशोध भनेर जुन हस्ताक्षर अभियान चलाइरहेको छ नि राजसभाले, यसमा धेरै व्यक्तिहरू जोडिएको देखिन्छ। तर राज्यले चाहिँ यो हस्ताक्षर गरेर कसलाई बुझाउने के गरेको भनेर अहिले पनि आज पनि पार्लियामेन्टमा उठिरहेको छ यो आवाज। यसलाई चाहिँ तपाईँ के भन्छ, प्रतिशोध भएको?
यो राज्य सत्ताले जे बोल्यो आवश्यकताभन्दा बढ्ता बोल्न नपाएर बोल्या हो, त्यो वयात बौलातालले बोल्या हो, जो भेजा छैन भेजा नभएकोले बोल्या हो। यदि उसलाई थियो भने आफूले रियलाइज गर्नुपर्छ। शेरचन्द ओलीहरूको समूहले, पुराना दलहरूका समूहले किन आज रविको हस्ताक्षर भइरहेको छ, ऊ अभियुक्तको रूपमा जेलमा छ, अभियुक्तमाथि किन हस्ताक्षर भइरहेछ, यसको कारक तत्त्व के?
हो,
त्यो खोजेर कारक तत्त्वमा बोल्ने कि सही किन गरे? रासोपाले सही गराएर यो सही लिएर गएर अदालतमा पेश गरेर रवि लामिछाने फिर्ता ले भनेर माग राखेको छ।
त्यो त राखेको छैन।
रासोपाले यो देखिस् हाम्रो मान्छेलाई प्रतिशोध भयो, अब तुरन्त छोड भनेर सडकमा आन्दोलन गरेको छ रासोपाले। राजनैतिक मुभमेन्ट इस्यु पायो, इस्युले राजनीतिक मुभमेन्ट ल्यायो, मुभमेन्टले उसलाई फाइदा भएको छ, मुभमेन्ट अगाडि बढ्दैछ,
कतिपयले त यसको नतिजा 84मा राम्रोसँग रासोपाले क्याच गर्छ भन्ने किसिमको आकलन गरिरहेको छ।
क्यास गर्छ एकदम। अहिले पुराना दलहरूले रासोपाको त्यो सिग्नेचरलाई गाली गर्छन् भनेदेखि आफूलाई रियलाइज नगर्नु हो एक, दोस्रो अनि रासोपाको मुभमेन्ट वडा वडासम्म पुगेको देखेर यिनीहरूको मुटु कामेको हो, ढ्याङ्ग्रो बजेको हो।
मुटुमा ढ्याङ्ग्रो बज्यो।
किनभने आजको दिन झन्डै विश्वका 180वटा देश र नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ र नेपालभित्र 6753वटा वडामा रासोपाको मुभमेन्ट छ। जबकि 2056, 58, 60 सालसम्म पनि सबै वडामा सबै पालिकामा नेकपा एमालेको पनि एक्सेस थिएन।
अहिले नि यो विद्या भण्डारी जो पूर्व राष्ट्रपति एमालेमा फर्किनुभयो र हिजो मात्रै बालेन शाह र विद्यादेवीको भण्डारी जुन भेटघाट भयो, यसलाई बहुत अर्थपूर्ण रूपमा लिन सकिन्छ भन्ने किसिमले मान्छेले व्याख्या टिप्पणी गर्न थालेका छन्। यो भेटघाट सामान्य हो अथवा यसमा ठुलो राजनीति छ, तपाईँलाई के लाग्छ? ठ्याक्कै
राजनीति त राजनीति नै छ। यति बेला म सबैले जेसुकै भने पनि म विद्यालाई उत्तम पात्रमा मान्दिनँ,
मान्नुहुन्न?
प्रायोजित पात्र हो नि त, आजसम्म ऊ प्रायोजित हो नि त।
प्रायोजित भन्नाले कसले प्लान्टेड गरेको त? प्रायोजित भन्नाले कसले?
खड्गप्रसाद ओलीले परिचालित पात्र न हो।
अहिले पनि उहाँ फर्किनु नै ओलीकै सल्लाहमा हो, तर ओली त अलिक
एउटा एकदम होइन, आज अहिलेको डेटमा होइन है, फेरि अहिले ओलीको चाहना होइन। अहिले चाहिँ तपाईँको एमालेमा ओली पेलान समूहको आह्वान हो, एमालेबाट बहिर्गमन भएकाहरूको आह्वान हो र इभन नानीबाउ दाहालको पनि बास बस्ने ठाउँ नभएर उसलाई सुरक्षित ओत लाग्ने ओडार खोज्या हो उसले।
विद्यादेवी भण्डारीको नेतृत्वमा सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हल्ला हल्ला
एक हुनुपर्छ भन्ने हल्ला गरे हो, जसकोले एक गराउँदैन। यदि त्यसा गएर सबै कम्युनिस्ट एक भयो भने यो देशमा कम्युनिस्टको सङ्ख्या अहिले 67% छ भने 50%ले गिरावट आएर 17%मा टोकिन्छ। किनभने यिनीहरूका जतिवटा पसल छ त्यतिवटा पसला साउजी छ क्या।
त बालेन र विद्यादेवीको भण्डारीले
भाटभटेनीमा बिहानदेखि बेलुकासम्म कारोबार हुने किराना पसलको भन्दा हजारौँ गुणा कारोबार बढीको कारोबार छ भाटभटेनीमा, तर भाटभटेनीमा भिड देखिँदैन। कारण जसलाई जे चाहिएको त्यो बिना बार्गेनिङ आफू पुग्छ, सुत्त किन्छ, छेउमा आउँछ, पुत्त निस्किहाल्छ, होइन? फास्ट क्रस गर्छ। फास्ट क्रस गर्दाखेरि त्यहाँ जाने बेला होलो देख्छु जब मैले, खै भिडै छैन जस्तो देखिन्छ, तर त्यसको हिमनदी जस्तो क्रमिक रूपमा आइरहेका हुनाले त कति पानी आयो आयो नि, होइन?
आयो।
अब हामीले अब अन्त के हुन्छ, खहरेहरू भने एकछिन आएको हुन्छ, आएका बेला भिड देखिन्छ, अरू बेला केही नै हुँदैन। त्यो एकैचोटि भिड हुन्छ, भिडमा सबैले किने नि हुँदैन। त्यस्तै मान्छेको अहिले कम्युनिस्टमा त्यो ठाउँ रहँदैन। अब तपाईँलाई मैले के भने भनेदेखि विद्या भण्डारीको अहिले पनि तपाईँ भन्नुहोस्, 5 मिनट तपाईँले क्वेसन सोधेपछि गएर सोध्नुहोस्, उनले उत्तर दिनुहोस्, 11 ठाउँमा त्रुटि भेटिन्छ बोलीमा, कमेन्ट गर्ने ठाउँ निस्किन्छ। तपाईँले कतिपय उनका टकसोहरू हेर्नुहोला,
शीर्षक बन्छन्।
शीर्षक बन्छ र उनले शुद्ध बोल्नका निम्ति लेखेर अर्काले दिनुपर्छ। अर्काले लेखेर दिएर बन्ने पात्रले राष्ट्रिय राजनीति पुरा यो देशको कम्युनिस्ट नेतृत्वको एक्लो नेतृत्व गर्छ भनेर पत्याइन्छ, सक्छ, थेक्छ? एक त्यो पनि को कोलाई रे? नानी दाहाल माओवादी पृष्ठभूमिको, लोभीको भाँडो, त्यो हाम्रो ललिता नेपाल, पतञ्जलि नेपाल, अनि जहिले पनि उत्तरतिर फर्केर गफ गर्ने भीमरावलको र भरत दाहालको त चाइनालाई अलिकति सपोर्ट, अरूलाई गाली गरेर न हुन्छ।
भरताल पनि
भरत दाहालको के हुन्छ त, चाइनापट्टिको सपोर्ट हुन्छ, अनि अमेरिका र पूर्वीय राष्ट्रहरूको जम्मै सिद्धियो भन्ने उनका अभिव्यक्तिहरूमा आउने त्यही त हो नि।
ओ पश्चिमी राष्ट्रहरू अहिले ढले भोलि ढले,
अहिले ढले भोलि ढले, तिनले गरे जम्मै खत्तम, अनि पक्षपातपूर्ण हुन्छ नि त, द्विपक्षीय हुन्छ हो।
पक्षपात हुन्छ क्या उहाँको।
उनले बोले त्यस्ता मान्छेहरू, अब यी यस्ता यस्ता मान्छेहरू एकै ठाउँ राखेर नेतृत्व कसले गर्ने भयो? जोसँग आफ्नो क्षमता छैन। किनभने 8 वर्ष राष्ट्रपति विद्या भण्डारीले चलाएको होइन नि त, अरू जम्मैले बोल्लान् 8 वर्षको राष्ट्रपति, तर म एकदम मजाले मलाई प्रश्न थाहा छ, 49 महिना राष्ट्रपति र प्रधानमन्त्री दुइटै एउटै व्यक्ति थियो, त्यो खड्ग प्रसाद गिरी, र 8 वर्ष राष्ट्रपति चलाएको, रिटायर हुँदा दिनसम्म राष्ट्रपति चलाउने गाडी त्यो होला, ड्राइभर चाहिँ खड्ग प्रसाद गिरी नै हो नि त, जसले रातको 12 बजे भनेन, जसले दिउँसोको 9 बजे भनेन, बिहानको भात खाने समय 9 बजे भनेन, जसले बोलेका कुराहरू मात्रै गरियो, जसले बोलेन त्यो काम भएन।
हो।
भनेपछि राष्ट्रपति तपाईँले बनाइदिए होइन। हामी कहाँ के छ भनेदेखि नि सर, मेरो पालासम्म हजुर कहाँ नपर्ला, हामी कहाँ बिहे गर्ने भने पछाडि कम्तीमा मेरो चाहिँ बिहे गर्ने बेलासम्म केटी हेर्न जानुपर्छ भन्ने चलन थियो। हेर्नुहोस्, केटी हेर्न पहिला बिहेभन्दा अगाडि नै गएकै ठाउँमा टिको लाउने पनि थियो, सुरु भइसकेको थियो। तर मेरो दाजुको बिहे होइन, मेरा घरा मेरा दाजुका ससुरा र जेठानहरू आएर बाघा हातमा जनाइ सुपारी दिएर भाउजूलाई, अनि हामी जन्ती लिएर बिहे भाउजू लिन गएका थियौँ। भनाइ फलानाकी छोरी भने पछाडि कुल घरान हेर्ने, त्यस पछाडि बिहे गर्ने। अनुहार हेर्न जानु पर्दैन थियो, बानी बेहोरा हेर्नु पर्दैन थियो, के पनि हेर्नु पर्दैन थियो।
गाउँले टिका टिप्पणीको घरमा बिहे गरेको थियो।
मान्छेले यस्ती छे उस्ती छे, फलाना सन्तान फलाना भान्जी यताउति भनेर बिहे गर्थे। भने पछाडि हो त्यो पारिवारिक इज्जतका निम्ति त्यो बिहे गरिया मान्छे थियो। आजको जमाना पच्छ ल भन्नुहोस्, गर्छ केटाले फलाना सन्तान भनेर?
पहिला भेट्छ, एक महिना डेटिङ गर्छ,
होइन, भेट्दै नभेटोस्, कम्तीमा अनुहार हेर्छ। अहिले कसकी छोरी के ल्याइदिए ब्याइदिए कहाँको मावलीको हजुरबाउको हेर्दैन नि, कि शारीरिक रूपमा बनावट हेर्छ कि उसको अध्ययनको सर्टिफिकेट हेर्छ। अस्ट्रेलिया जानेले जतिसुकै राम्री चिटिक्क परेको देखायो पढाइ कति भने एसएलसी बिगारेको त हो नि भनेर, ऊ ए यत्तिकै राम्री केटी रहेछ म लिएर जान्छु भनेर त लाँदैन। उसलाई त चाहियो स्टाफ नर्स, चाहियो डाक्टर, होइन, उसलाई चाहियो इन्जिनियर।
स्टाफ नर्स।
त्यहाँ पुग्दाखेरि डलर कति भाडा कमाइ आउँछ होइन। उसलाई अहिले जात पनि चाहिँदैन, म बाहुनको छोरो हो भनेर बाहुन चाहिएन। स्टाफ नर्स राम्री केटी भेट्यो भने छेत्री, ए जातपातको कुरै छैन भाइ, उठाइदिन्छ भने विद्या भण्डारी भनेको मेरो दाजुका पाला फलाना सन्तान भनेर पाए जस्तो मान्छे मात्रै हो। अर्थात् मदन भण्डारीको श्रीमती हो एउटा गजुर बनाएर राख्न मिल्ने नेकपामा, अर्को 8 वर्ष राष्ट्रपति भएको मान्छे हो त, हो त, राष्ट्रपति हो, विद्या मदन भण्डारीको श्रीमती पनि हो। तर मदन भण्डारी पढे पण्डितले घुँडा धसी धसी बनिन पण्डितनी घरमै बसी बसी भन्ने उखान छ। अब पण्डितकी श्रीमतीलाई पण्डितनी भन्नु परिहाल्यो, सुब्बाकी श्रीमतीलाई सुबिनी भन्नु परिहाल्यो, मास्टरकी श्रीमतीलाई मास्टरनी साहब भन्नु परिहाल्यो, मन्त्रीको श्रीमतीलाई मन्त्री है मन्त्राणी भन्नु परिहाल्यो, होइन? भनेकै छौँ नि हामीले, छैन?
आज नि अस्ति भर्खरै त एउटा एसपी र एकजना नेता के यादव भन्नेको मुख छोडाछोड भएको थियो, उनी भागेर अहिले भारतमा छन्।
अनि
प्रहरी हजारौँ प्रहरी उसलाई खोज तलासीमा लागेको छ, तर ऊ भारतबाट के भन्छन्, मधेस टुक्र्याउनुपर्छ, एक दिन अवश्य टुक्रिन्छ भन्ने अभिव्यक्तिहरू दिइरहेका छन्। यसलाई चाहिँ के
मैले हेरेको छैन। हरेक व्यक्तिहरूको आक्रोश र आवेशका शब्दहरू चाहिँ हुन्छन् होइन।
तर मधेस नेपालबाटै टुक्राउनुपर्छ भनेर अलग।
प्रष्टसँग हेरिसके पछाडि थाहा हुन्छ। होइन, जब सिके राउत छँदैछन् नि त, मधेसमाथि अति अपहेलना भयो भनेर उनलाई त्रिचन्द्र पढ्दैखेरि उनलाई गरेका या पर्वतीहरूले गरेको व्यवहारदेखि नै उनी अमेरिकाबाट पनि उहाँ गइसकेर अमेरिका पुगिसकेपछि पनि उनी त्यो युगोले फर्केर यहाँ आएर चलाएको हो नि त। हो, मधेस छुट्टो एक छुट्टो मधेस चाहिन्छ भनेर सशस्त्रबाट लिएर आएको हो नि त, होइन? भनेपछि यी किसिमका मान्छेहरू भेटिन्छन्। तपाईँले दुर्गा प्रसाईकै एकचोटि सुन्नुभयो नि त अभिव्यक्ति, अति भएको देखेर यो देशमा भ्रष्टाचारै भ्रष्टाचार गर्ने र माडे नै माडेले लुटियादेखि पछाडि उनले के भने एउटा अभिव्यक्ति दिएका थिए, बेकार यो भारतमा गार्दे हुन्छ, कम्तीमा हाम्रा केटाकेटीहरूले 50,000मा त मोटरसाइकल चढेर हिँड्न पाउँछन्, 2 लाखको 50,000को मोटरसाइकललाई 3 लाख तिर्नुपर्ने यहाँ, तर त्यो मोटरसाइकललाई चाहिँ जहिले पनि खाल्टो सरेर हिँड्न पर्ने, ज्यान जोखिममा राखेर हिँड्न पर्ने, यो किन? प्रश्न यो हो नि त। उनले भनेको कुरोमा भारतलाई मिलाइदेऊ भनेर अस्ति ऊ छ नि भारतमा उता लिजमा दिउँ भनेर अमरेश कुमारले भन्दाखेरि लिजमा दिउँ भने होइन, तिमीहरू आफ्नो क्षेत्र मात्रै विकास गर्छौ भने बाँकीका निम्ति के त? प्रश्न यो हो नि त। तर यसलाई व्याख्या के गरियो? ए भारतलाई चिनलाई दिने भनेर यो उतिखेरै एक्सन लिएर राष्ट्रघाती रे। अमरेश राष्ट्रघाती हो कि महाकाली सन्ध गरेर लिम्बुलेकलाई हाम्रो महाकालीको शिर हो भनेर भइआएको ठाउँलाई महाकाली काली नदीबाट सिर्जित हुने भनेर नक्कली काली नदीबाट सम्झौता गर्ने राष्ट्रघाती हो।
राष्ट्रघाती अघि।
राष्ट्रघाती त शेरबहादुर हो त, राष्ट्रघाती त ओली हो त, जसले काली काली मात्र नाम राखियो। महाकालीको लिम्पुवा धुरामा उद्गम स्थललाई देखि पूर्वको जमिन महाकाली नदीसहित, महाकालीको उद्गमदेखि महाकाली नदीसहित नेपालको हो नि त। सुगौली सन्धिले त्यो बोल्छ। यिनीहरूले न सीमा नदी आधा आधा, पानी हो आधा आधा है।
ठिक छ, अब हामी कार्यक्रम अन्तिममा छौँ।
अनि
आज 79औं जन्मदिन के भन्न चाहन्छु, कसरी शुभकामना दिनुहुन्छ त? अब यो
राजालाई शुभकामना त अब जोसुकैको पनि वर्ष पुग्दै आएको र एउटा शुभ दिन आजलाई उसको कुनै पनि व्यक्तिको शुभ दिन हो, आजको दिनको सबैलाई शुभकामना भन्न चाहन्छु होइन। अविस्मरणीय के भनेदेखि अहिले भएका राजाको पनि आज 23 गते पऱ्यो भनेर हिजो हामीले पुस 14 गते मनाउँथ्यौँ भने त्यो एउटा परेको हो। त्यो अब 79 वर्षसम्म सम्भवतः राजपरिवारको दीर्घायु व्यक्तित्व,
सबैभन्दा लामो बाँच्ने राजा नै।
दीर्घायु व्यक्तित्व भनौँ न, सबैभन्दा दीर्घायु भएको व्यक्तित्व राजा ज्ञानेन्द्रको अब त्यो होइन। शुभकामना हामीले दिन सक्छौँ, तर मलाई पाउमै जोडेर गर्न पाउ त्यो दिन छुने हो जुन दिन उनका पाउमा टेक्दाखेरि मलाई पनि कल्याण होस् क्या।
ठिक छ, अब आजको समय यहीँ प्याकअप गरौँ, फेरि आगामी दिन हामी गफगाफ त मजाले गर्ने नै छौँ।
हस् त, नमस्कार।